प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, जसरी पनि फागुन 21 गते चुनाव हुन्छ र फागुन 21 गते चुनाव भएरै छाड्छ र तोकेकै समयमा र तोकेकै मितिमा चुनाव हुन्छ र भएरै छाड्छ र जे जति चुनाव भाड्ने कोसिस गरिरहेका छन्, जे जति चुनाव भाड्ने र समाजलाई खलबल्याउने र अराजक गतिविधि गरिरहेका छन् तिनीहरूलाई सरकारले निगरानी गरिरहेको छ र गृहमन्त्रीले तिनीहरूलाई पक्राउ गर्नेछ भनेर आज सुशीला कार्कीले भनेकी छिन्। र केपी शर्मा ओलीको नेतृत्वको जुन एमाले पार्टी छ त्यो पार्टीले चुनावमा भाग नलिने र चुनावलाई भाड्ने गतिविधि र क्रियाकलाप गरिरहेको कारणले गर्दाखेरि यस्तो किसिमको क्रियाकलाप गर्नेलाई सरकारले नछोड्ने पनि सुशीला कार्कीले बताउनु भएको छ। यदि एमाले सरकार विरोधी कामहरू गरे, चुनावको विरोधी कामहरू गरेर चुनावलाई नहुने गतिविधि गरेमा त्यस्तोहरूलाई पनि गृह मन्त्रालयले पक्राउ गर्नेछ र पक्राउ गरेर कानुनी दायरामा ल्याउनेछ भनेर आज प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ। र सुशीला कार्कीले भन्नुभयो, जसले समाजलाई खलबल्याउने कामहरू गर्दछ, जसले समाजमा अराजक गतिविधिहरू गर्दछ र समाजका जनताहरूलाई भड्काउने र गाउँका जनताहरूलाई भड्काउने र नेपाली जनतालाई उस्काउने, उचाल्ने र नराम्रो गतिविधि र नेपालमा अशान्त फैलाउने कामहरू जसले गर्दछ त्यस्ताहरूलाई नेपाल सरकारले छोड्ने छैन र कानुनी दायरामा ल्याएर त्यस्ताहरूलाई कारवाही गर्नेछ र चुनावलाई भाड्ने कोसिस गर्नेहरूलाई नेपाल सरकारले नजर राखिरहेको छ। र सुशीला कार्कीले यो पनि भन्नुभयो कि अहिले जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले बयानको लागि बोलाएको छ। उनीहरूलाई बयान लिए पछाडि जेनजी आन्दोलनमा भएका घातक हतियारहरूको प्रयोग र घातक विभिन्न किसिमका दमनहरू र जेनजीहरूमाथि भएको त्यो अन्यायलाई जाँचबुझ आयोगले हामीलाई पत्र पठाएपछि कारवाही गर्ने या नगर्ने, को दोषी त्यो थाहा पाएपछि मात्रै हामी कारवाहीको प्रक्रिया अगाडि बढाउनेछौँ भनेर आज सुशीला कार्कीले बताउनु भएको छ। र सुशीला कार्कीले सबै राजनीतिक दलहरूलाई ढुक्क भएर चुनावमा लागि पर्न आग्रह गर्नुभएको छ र चुनाव भएरै छाड्छ र चुनावलाई बिथोल्ने क्रियाकलाप गरेमा त्यस्तोहरूलाई हामी छोड्दैनौँ र यस्ताहरूलाई सरकारले नजर राख्छ र नजरमा राखेर गृहमन्त्रीद्वारा उनीहरूलाई पक्राउ गरेर उनीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्छ भनेर आज सुशीला कार्कीले बताउनु भएको छ। र यसमा धेरै अराजक क्रियाकलाप एमाले गरिरहेको छ, त्यसलाई पनि नेपाल सरकारले हेरिरहेको छ भनेर सुशीला कार्कीले भन्नुभएको छ।